उपप्रमुख श्री मञ्जली शाक्य बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु स्वागत मन्तव्यका लागि।
र यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले सबै उपस्थित भएर कार्यक्रम सभ्य र भव्य बनाउन पाल्नु भएकोमा सबैलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु, हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साँच्ची नै महानगरपालिकाको गरिमा बढाउनको लागि नगर प्रहरीको कामले पक्कै पनि राष्ट्र र अन्तर्राष्ट्रिय रूपमै हाम्रो पहिचान स्थापित गर्न सफल भएको छ। थुप्रै कामहरू अहिले राष्ट्रिय रूपमै चर्चाको विषय पनि बनिरहेको छ। हाम्रो पालिका लगायत छिमेकी पालिकाहरूमा पनि अहिले आगजनी भइराख्दाखेरि, हाम्रो दमकल गइराख्दाखेरि हामीलाई गर्व पनि महसुस हुन्छ। क्षतिलाई न्यूनीकरण गर्न पनि सकिरहेको अवस्था छ र अहिलेको अवस्थामा महानगरलाई एउटा सफा, हरियाली र उज्यालो बनाउनको लागि पनि नगर प्रहरीको त्यति नै भूमिका रहेको छ। सँगसँगै अहिले त सबैतिर उपत्यकामा पनि यो ग्लोबल वार्मिङको कारणले पनि होला सर्पहरूको पनि बिगबिगी भएको छ। त्यसमा पनि हाम्रो नगर प्रहरी चाहिँ एकदमै तदारुकताका साथ त्यो चाहिँ विषालु सर्पबाट सम्पूर्ण नगरवासीलाई जोगाउनको लागि पनि लागि परेको अवस्था पनि छ। त्यसरी नै थुप्रै कामहरू नगरवासीले गरे, नगरवासीको लागि, नगरवासीको सेवामा हाम्रो महानगर टिम खटिरहेको छ। त्यसकारण सम्पूर्ण हाम्रो दमकलको टिम लगायत नगर प्रहरीको सम्पूर्ण टिमलाई पनि म धेरै धेरै आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो राम्रो सिकाइ सबैले सिक्न पनि जरुरी छ। त्यसकारण हामीले छिमेकी पालिकाका प्रमुखज्यूहरूलाई पनि आज यो श्रव्य दृश्य हेर्नको लागि बोलाएका छौँ। राम्रो काम सबैले सबैबाट सिक्नुपर्छ। हामीले पनि विदेशबाट र छिमेकी पालिकाहरूबाट पनि राम्रो असल अभ्यासहरू सिकेरै काम गरिरहेका छौँ। कतिपय कुराहरू क्रिएटिभ ढङ्गले आफ्नो पालिकाको लागि लागू गर्छौँ भने धेरै जसोले 80% काम भनेको कपी गरेर पनि गरिन्छ। राम्रो कामको सिकाइ कपी गरेर गर्दाखेरि पनि राम्रै हुन्छ। त्यसकारण सबैलाई महानगरको हामीले यसो भनिराख्दाखेरि महानगरको प्रशंसा हामीले गर्दाखेरि खासै राम्रो हुँदैन। हामीले धेरै जसो कहिले कूटनीतिक व्यक्तित्वहरू, कहिले अरू पालिकाको मान्छेहरू भेट्दाखेरि पनि हाम्रो प्रशंसा चाहिँ अरूले गरेको हामी सुन्छौँ। हामी आफैले आफ्नो प्रशंसा चाहिँ गर्नु राम्रो पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन भन्छु म। र धेरै जसो अरूले चाहिँ ललितपुर महानगर चाहिँ ठिक छ है, धेरै जसोले चाहिँ हामी पनि ललितपुरमा आएर बस्छौँ भनेर पनि भन्नुहुन्छ। र इन्टरनेसनल अर्गनाइजेसनदेखि लिएर कूटनीतिक नियोगदेखि लिएर थुप्रै माथिल्लो तहका व्यक्तित्वहरू पनि ललितपुरमा चाहिँ रेसिडेन्सियल हिसाबमा ठिक छ, सुरक्षित छ, राम्रो छ भन्ने हिसाबमा थुप्रैको आकर्षणको केन्द्रको रूपमा नै ललितपुर महानगर परेको छ। र आजको दिनमा हामी कुरा गरिराख्दाखेरि देश अलिकति सङ्कटमा पनि परिरहेको छ। सुशासनको अपेक्षा सबैले गरिरहेको छ। सङ्घीयता कता कता सङ्कटमा परेको जस्तो पनि लागेको छ। तर त्यो सङ्कटमा परिराख्दाखेरि पनि पालिका चाहिँ स्थानीय सरकार चाहिँ आवश्यक छ है भन्ने सन्देश पनि हामीले दिन सकेका छौँ। त्यसकारण पनि यसपालिको जेनजी आन्दोलनमा ललितपुर महानगरपालिका धेरै हदसम्म अरूको पालिकाभन्दा हामी सेफ भयौँ, सुरक्षित भयौँ। त्यसकारण सायद जेनजीहरूले पनि ललितपुर महानगर या पालिका सरकारहरूबाट गर्ने कामलाई पनि मूल्याङ्कन गरिरहेको हो कि भन्ने पनि हामीलाई लागेको छ। त्यसकारण युवा पुस्ताले स्थानीय सरकारबाट गरिरहेको कामबाट सकारात्मक सन्देश दिन पनि जरुरी छ र सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार नै हुन्छ। थुप्रै काम हामीले गरेको जस्तो हामीलाई महसुस हुन्छ, तर अहिले पनि चुकेको पनि हुनसक्छ। हामीले पनि थोरै पेरिफेरीमा मात्रै काम गरिरहेछौँ कि महानगरको सिङ्गो महानगरलाई हामीले कभरेज गर्न सकेका छैनौँ कि जस्तो कता कता भित्रबाट हामीलाई पनि लाग्छ। त्यसकारण नगर प्रहरीको टिमलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, विदेशीहरू बाहिर पालिकामा बस्नेहरूले हाम्रो प्रशंसा गरेकोमा हामी एकदम खुसी छौँ, तर हाम्रो जनताको जनमतको सर्वेक्षण पनि अब एकचोटि गर्ने बेला चाहिँ भइसकेको छ। सम्पूर्ण क्षेत्र जुन हाम्रो पुल्चोक वरिपरि पुरानो नगर, सांस्कृतिक नगर होइन, पछि गाभिएको नगरलाई पनि हामीले महानगरको रूपमा पहिचान दिलाउन जरुरी छ। त्यसकारण एउटा सर्वेक्षण गरेर बाहिरको नगर जुन पछि जोडिएको छ त्यो नगरलाई महानगरको स्तरमा ल्याउनको लागि पनि उहाँहरूले के के एक्सपेक्ट गर्नुभएको छ, के के अपेक्षा गर्नुभएको छ महानगरबाट र महानगर प्रहरीको तर्फबाट। त्यसकारण त्यहाँ गएर पनि उहाँहरूलाई पनि सेवा सुविधा दिन हामीले जरुरी छ। समान ढङ्गले हामीले महानगरलाई समावेशी ढङ्गले विकासको सिलसिलामा अरू सेवा सुविधाको सिलसिलामा पनि लानु एकदमै जरुरी छ। त्यसकारण त्यो सर्वेक्षण एउटा भयो भने हामीले गरिरहेको काममा हामी एकै ठाउँमा सीमित, बाहिरको पेरिफेरीमा नजाने हो भने फेरि बाहिरको वडा अध्यक्षहरूले या बाहिरको जनसमुदायले खै नगर प्रहरी छ कि छैन हामीलाई थाहा छैन भन्ने त्यो चाहिँ सुन्न नपरोस् भन्ने पनि मलाई चाहिँ कता कता लाग्छ। त्यसकारण त्यो एउटा सर्वे गरेर बाहिरको पेरिफेरीलाई पनि सम्बोधन गरे गरी काम गर्न अत्यन्त जरुरी छ। र अर्को दोस्रो कुरा चाहिँ महानगरवासीको सेवामा हाम्रो नगर प्रहरीहरू पक्कै पनि हुनुहुन्छ। हामीले सामान्य टिओआर चाहिँ बनाएका छौँ। अहिले यहाँहरूले गरिरहेको सम्पूर्ण टिओआर हाम्रो दस्तावेजीकरण छैन, त्यसकारण संस्थागत हुनुपर्छ कामहरू र त्यो संस्थागत कामहरू भोलिको दिनसम्म पनि निरन्तर रूपमा जान अत्यन्त जरुरी छ। हामी निर्वाचित जनप्रतिनिधिहरू आज छौँ, भोलि नरहन पनि सक्छौँ, प्रमुख प्रशासकीयहरू पनि फेरि रहने अवस्था रहन्छ। त्यसकारण असल कामहरू दस्तावेजीकरण भएर संस्थागत भएर जाने हो भने कोही पनि व्यक्तिहरू लिडरसिपहरू नहुँदाखेरि पनि त्यो राम्रो असल अभ्यासको कामहरू चाहिँ भोलिको दिनसम्म पनि निरन्तर रहन्छ। त्यसकारण यो एउटा कामलाई पनि नगर प्रहरी बलको तर्फबाट, हाम्रो प्रशासनको तर्फबाट अहिले नै दस्तावेजीकरण र संस्थागत गरेर गयौँ भने भोलिको दिनसम्म पनि यो कन्टिन्यू हुन पनि राम्रो हुन्छ, कन्टिन्यू हुन्छ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु। र धेरै विषयहरू महानगरले के के गरिरहेछ, के के गर्नुपर्छ भन्ने हाम्रो जनसमुदायबाटै हामीले सुन्नुपर्छ। जनसमुदायकै सम्बोधन अनुसार हामी सेवा गर्नुपर्छ, किनभने हाम्रो जनताको सन्तुष्टि भनेकै हाम्रो सफलता हो। उहाँहरू सन्तुष्ट हुनु भएन भने हामी सतहमा मात्रै एकदम प्रफुल्लित भएर बस्नु पनि खासै अर्थ रहँदैन। त्यसकारण जनताको सेवामा यहाँ रहनु भएको छ, सबैलाई त्यत्तिकै नै रेस्पोन्स गर्नुहोला भन्ने पनि म हार्दिक आग्रह गर्दै नगर प्रहरीको सम्पूर्ण टिमलाई, हाम्रो चाहिँ यो आगजनीमा खट्नुहुने बारुण यन्त्रको सम्पूर्ण टिमलाई धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरूको यो सेवा अहिले अझै पनि राम्रो ढङ्गले जाओस्, टेक्निकल्ली या चाहिँ अरू विभिन्न सेक्टरको आवश्यक पर्ने चिजहरू हामी तपाईँहरूलाई आवश्यक कुराहरूमा समन्वय सहयोग गर्न सधैँभरि तत्पर रहेको, तयार रहेको कुराको वचनबद्धता पनि व्यक्त गर्दै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै स्वागत गर्दै स्वागत स्वागत, धन्यवाद।
बोल्छ, यसको जति प्रशंसा गर्दा पनि यो चाहिँ कमै रहन्छ। वास्तवमा यो नगर प्रहरी प्रमुख हाम्रो सीताराम महासेतुज्यू हुनुहुन्छ। उहाँ पहिला नेपाल प्रहरीमा ट्राफिकमा लामो समय बिताउनु भएको थियो। उहाँले त्यहाँ पनि ट्राफिक व्यवस्थापनमा उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको थियो र अहिले ललितपुर महानगरपालिकामा आएर जुन उहाँले यो नगर प्रमुखज्यूको जुन एकदम भिजनरी सोच छ, त्यो सोचलाई साकार पार्नको लागि हरेक एङ्गलमा हरेक गतिविधिमा उहाँ एक्टिभ मान्छे हो। हरेक काम कारबाही गर्नको लागि उहाँ चाहिँ तल्लीन हुनुहुन्छ, नयाँ नयाँ काम गर्नुहुन्छ, नयाँ नयाँ तरिकाले चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ। उहाँको कार्यकक्षमा गएर हेर्ने हो भने तलदेखि माथिसम्म उहाँले बनाएको आफूले गरेका काम कारबाहीहरू झल्किने गरेर उहाँले जुन किसिमको त्यो कार्यकक्षको निर्माण गर्नुभएको छ, उहाँ पनि कति भिजनरी हुनुहुन्छ भन्ने कुरो त्यहीँबाट प्रष्ट हुन्छ। र यो भिडियोमा हेरियो, वास्तवमा जनताको मन जित्नको लागि मुखले बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। गरिएको काम यो भिडियोले देखाएको छ। हामी बाटोमा हिँड्दा, सडकमा हिँड्दा जुन सडक पेटीहरूमा सडकको बीच भागमा रोपिएका फुलहरू छन्, ट्राफिक व्यवस्थापन गर्नको लागि राखिएका कोनहरू छन्, विभिन्न ठाउँमा ग्रिनरी बनाउनको लागि राखिएका चाहिँ बोट बिरुवाहरू चाहिँ लगाइएका कुराहरू छन्, सवारी साधन व्यवस्थापनको लागि जुन ठाउँ छुट्याइएको छ, हरेक यो ट्राफिक जुन जेब्रा क्रसिङ हुन्छ, जेब्रा क्रसिङमा रातो बत्तीमा पनि जथाभावी व्यक्तिहरूले बाटो काटिरहेको अवस्थामा त्यो ठाउँमा नगर प्रहरी उभिएर अहिले रातो बत्ती बलेको छ नजानुहोस् है भनेर चाहिँ नगर प्रहरी देख्दा मलाई साह्रै खुसी लाग्छ। किन भन्दा त्यो वास्तवमा त्यो व्यवस्थापन, ट्राफिक व्यवस्थापन गर्नको लागि बनाइएको त्यो जेब्रा क्रसिङमा व्यक्तिहरू जथाभावी बाटो काट्नुहुन्छ। स्पिडमा आएको त्यो सिग्नललाई छल्लोको लागि अलि छिटो छिटो आएको बाइक अथवा चार पाङ्ग्रे सवारी साधन ठोकिँदा त दुर्घटना त हुन्छ नि। त्यो नहोस् भन्नको लागि चाहिँ प्रत्येक जेब्रा क्रसिङमा नगर प्रहरीलाई देख्छु, बडा खुसी लाग्छ। र यो भिडियोमा देखिएका कुराहरू, सरसफाइका कुराहरूदेखि लिएर हरेक ट्राफिक व्यवस्थापनका कुराहरूमा जुन सीताराम साहबले चाहिँ जुन किसिमको चाहिँ यो भिजन राखेर जुन काम गर्नुभएको छ, जुन हिसाबले इमिडिएट रेस्पोन्स गर्नको लागि कहीँ आगलागी हुँदा दमकल पठाउने कुराहरू होस्, हरेक कुराहरूमा कुनै काम यस्तो गर्नु पर्यो सीतारामजी भनेर भन्दाखेरि इमिडिएट रेस्पोन्स गर्नुहुन्छ, तत्काल उहाँले चाहिँ त्यो व्यवस्थापनको लागि चाहिँ अग्रसरता देखाउनुहुन्छ र क्रिएटिभ तरिकाले त्यसलाई सम्पादन गर्नको लागि भूमिका निर्वाह गर्नुहुन्छ। त्यसको लागि आदरणीय हाम्रो सीताराम दाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय नगर पिताज्यूको भिजनरी जुन सोच छ, जुन त्यो सोच छ, सोच अनुसार जुन हिसाबले परिचालन गर्नुभएको छ त्यसैको प्रतिफल स्वरूप यो भिडियो बनेको छ। र यही तरिकाको सेवा सुविधा सम्पन्न अन्य नगरपालिकाहरूमा हाम्रो चाहिँ महालक्ष्मी नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, गोदावरीको मेयर साहब पनि हुनुहुन्छ। दुईटा नगरपालिका मात्रै होइन, यस्तै किसिमको काम कारबाही गर्न सक्ने सक्षम नगर प्रहरी अन्य पालिकाहरूमा हुनुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हामीले भर्खरै यहाँका नगर प्रहरीद्वारा सम्पादित कामहरूलाई डकुमेन्ट गरेर तयार पारिएको श्रव्य दृश्य सामग्री सुन्यौँ, हेऱ्यौँ र यसरी हेर्दा हाम्रा नगर प्रहरीहरू जनताका सेवाका लागि हरेक भूमिकामा देखिन्छन्। उहाँहरूको गुनासो सम्बोधन, उहाँहरूको समस्याको समाधानका लागि 24 घन्टा कन्ट्रोल रुमको अपरेसन, त्यस्तै जो टोल फ्री नम्बर छ हाम्रो 1131, त्यसको अपरेसन गर्नेदेखि लिएर विपद व्यवस्थापनमा अहोरात्र खटिनेदेखि लिएर जात्रा व्यवस्थापन, त्यस्तै गरी न्यायिक समितिका निर्णयहरूको कार्यान्वयन, सार्वजनिक जग्गा अतिक्रमणमा रोक लगाउनलाई उहाँहरूले योगदान पुर्याइरहनु भएको छ। त्योदेखि लिएर सडक मानवको उद्धार अनि इभन घर घरमा बसेको सर्पहरूको व्यवस्थापनसम्मको विभिन्न भूमिकामा हाम्रा नगर प्रहरीहरू देखिनुहुन्छ। र वास्तवमा एक्सन स्पिक्स लाउडर भने जस्तै श्रव्य दृश्य सामग्री त हामीले हेऱ्यौँ सुन्यौँ, तर उहाँहरूको एक्सन नै वास्तवमा लाउडर छ। उहाँहरूले जुन तरिकाले कार्य सम्पादन गरिराख्नु भएको छ महानगरपालिकामा, त्यसको विषय मात्रै होइन कि उहाँहरूले महानगरपालिकाको मात्रै होइन, राष्ट्रकै श्रीवृद्धिमा पुर्याएको योगदानको विषय नै जगजाहेर छ। विशेष गरी यो पछिल्लो समयको घटनाक्रमले त्यो कुरा चाहिँ प्रुभ गर्छ। यो महानगरपालिकाको नीति जुन हुन्छ, नीति हाम्रो निर्णय, यसको चाहिँ प्रभावकारी कार्यान्वयनको लागि कानुनले जुन किसिमले नगर प्रहरीहरूलाई इन्भिजन गरेको छ त्यसमा उहाँहरू निकै नै उदाहरणीय रूपमा प्रस्तुत हुनुभएको यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। नगर प्रहरीहरूलाई जुन उद्देश्यका साथ भर्ना गरिएको हो, यदि त्यही उद्देश्यका साथ उहाँहरूलाई काममा लगाउने हो र उहाँहरूले काम गर्ने हो भने नगर प्रहरी वास्तवमै स्थानीय सरकारको काम कारबाहीको चाहिँ सारथी हुन सक्छन्, कोसे ढुङ्गा साबित हुन सक्छन् भन्ने चाहिँ कुराको उदाहरण हाम्रा नगर प्रहरीहरू हुनुहुन्छ। नगर प्रहरी भन्ने बित्तिकै जनताको सेवाकै लागि चाहिँ गठन भएको सङ्गठन हो। जनताको दैनन्दिन जनजीवनलाई सहज पार्ने सारथी सङ्गठनको रूपमा नगर प्रहरी रहन्छ। हाम्रा ललितपुर महानगर प्रहरी यहाँका नगरवासीहरूको सेवामा समर्पित भएर उहाँहरूको अपेक्षा अनि आकाङ्क्षाप्रति जिम्मेवार हुँदै जुन किसिमले उहाँहरूले इमान्दारितापूर्वक सेवा प्रवाह गरिराख्नु भएको छ त्यो वास्तवमै अब्बल छ। र उहाँहरूले गर्नुभएको काम कारवाहीप्रति महानगरपालिकाको गरिमा अभिवृद्धि गर्न उहाँहरूले दिनुभएको योगदानप्रति महानगर प्रहरीको कमान्डमा रहनुभएका, संयोजनमा रहनुभएका सीताराम हाछेतुज्यू लगायत सम्पूर्ण नगर प्रहरी साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी पछिल्लो समयको आन्दोलनमा जुन यो आगलागीको जुन घटनाहरूमा उहाँहरूले जुन दमकल व्यवस्थापन जुन किसिमले गर्नुभयो, जुन किसिमले उहाँहरूले त्यसमा आगजनी नियन्त्रणमा योगदान दिनुभयो, त्यसले गर्दा यत्रतत्र सर्वत्र महानगरपालिकाको प्रशंसा भयो। महानगरपालिकाको यो गरिमा वास्तवमा यो अन्तर्राष्ट्रिय स्तरमै, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै अभिवृद्धि गर्नलाई उहाँहरूले यो भूमिका चाहिँ उहाँहरूको निकै नै निकै नै सराहनीय रह्यो। यसको लागि म हृदयदेखि नै उहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले गर्नुभएको कामहरूलाई हामीले हेरि नै राखेका छौँ, त्यसलाई डकुमेन्ट पनि गरि नै राखेका छौँ र उपप्रमुखज्यूको निर्देशन बमोजिम इन्स्टिट्युसनल मेमोरीलाई स्ट्रेङ्थन गर्ने काम हामी अझै गर्ने नै छौँ। उहाँहरूलाई हामीले सोही अनुरूपको स्रोत साधनको व्यवस्थापन पनि भइरहेको छ र आवश्यकता अनुसार हामी अझै पनि उहाँहरूलाई आवश्यक पर्ने चाहिँ स्रोत साधनमा हामी कमी हुन दिने छैनौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र अन्त्यमा उहाँहरूलाई अब धेरै कुरा भनिराख्न परेन, अघि नै मैले भनिसकेँ एक्सन स्पिक्स लाउडर भनेर। उहाँहरूले जुन नगरवासीलाई नगर प्रहरी मेरो साथी हो भन्ने चाहिँ यहाँको नगरवासीलाई जुन जनविश्वास चाहिँ दिलाउन सफल हुनुभएको छ, यसमा अझै अभिवृद्धि गर्नुहोला। छिमेकी पालिकाहरूमा पनि र राष्ट्रभरका पालिकाहरूमा जुन किसिमले यहाँहरू उदाहरणीय रूपमा प्रस्तुत हुनुभएको छ त्यसलाई कायमै राख्नुहोला भन्दै यहाँहरूलाई हार्दिक हार्दिक धन्यवादका साथै शुभकामना दिँदै मेरो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै कुरा गरिरहनु नपर्ला, किनभने हामीले सबै दृश्यमा सबै हेरिसकेका छौँ। तर पनि म एउटा दुईटा कुरा यहाँ गर्न चाहन्छु। नेतृत्व भनेको कुरा व्यवस्थापन राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ। मलाई सम्झना छ, हाम्रो महानगरपालिकाका नगर प्रमुख चिरबाबु महर्जनज्यू 2046 सालको बोर्डर पश्चात 49 सालमा उहाँ 3 नम्बर वडा हुँदाखेरि म लुमो गाविसको 7 नम्बर वडा थिएँ। 54 सालमा उहाँ छुट्टिनु भयो। 74 सालमा म छुटेँ। 79 सालमा फेरि सँगै बस्ने मौका पाएँ। व्यवस्थापकले जुन ढङ्गको व्यवस्थापन हुन्छ त्यही अनुरूप महानगर प्रहरीका इन्चार्ज पनि उहाँले ट्राफिक हुँदादेखि नै, नेपाल सरकारको जाहिर हुँदाखेरिदेखि नै उहाँ एउटा कर्मठ निष्ठावान व्यक्ति हुनुहुन्थ्यो। मैले उहाँलाई सम्झिन साथै जिन्जी आन्दोलनमा सातदोबाटोको ट्राफिक प्रहरी कार्यालय जलिरहँदाखेरि मैले उहाँलाई सम्झेँ। उहाँले धेरै दुःख गरेर त्यो ट्राफिक कार्यालय बनाउनु भएको थियो, कोटेश्वरमा बनाउनु भएको थियो, धेरै ठाउँमा यस्ता कुराहरू उहाँले गरेपछि म नगर प्रमुख लगायत सम्पूर्ण उपप्रमुख लगायत सम्पूर्ण महानगरपालिकाका जनप्रतिनिधिहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जेसुकै काम गर्दाखेरि पनि व्यवस्थापन राम्रो भयो भने सबै राम्रो हुन्छ। व्यवस्थापन राम्रो भएन भने कुनै काम पनि राम्रो हुँदैन। मैले अस्ति महानगर प्रहरी कार्यालय हेर्ने मौका पाएँ 2 दिन अगाडि, तर त्यहाँ यति व्यवस्थित रूपले उहाँले राखिराख्नु भएको थियो कि व्यवस्थित रूपले आफ्ना मातहतका जवानहरूलाई यति इमान्दार साथ राख्नुभएको देखियो कि जसले गर्दाखेरि बाहिर जो कोही आउँदाखेरि पनि यसो झट्ट हेर्दाखेरि उभिएकै कारणले पनि, बोलीकै कारणले पनि यो ठाउँ यस्तो छ, यो व्यक्ति यस्तो छ भन्ने थाहा हुन्छ। मैले झट्ट हेर्दाखेरि अहिलेसम्म उपत्यकामा मात्रै होइन जस्तो लाग्छ, जुन अहिले ड्रेसको लुगा चयन गर्नुभएको छ, लुगादेखि नै नगर प्रहरी हो कि जस्तो हुन्छ। अहिले जुन ढङ्गको ड्रेस छ मान्नै पर्छ, तर उहाँले चढ्ने गाडी पनि यसो हेर्दाखेरि मान्नै पर्छ, तर अन्त कतै कलर छैन। जसले गर्दाखेरि व्यवस्थापन राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ। र म अन्तमा धेरै कुरा गर्न चाहन्न। जसले जतिसुकै भने पनि हामी सबै दृष्टिले हेरिसकेका छौँ। व्यवस्थापकहरू जुन ढङ्गको हुनुहुन्छ त्यसले नै थाहा पाउँछ। महालक्ष्मी नगरपालिका 5-6वटा नगरपालिकाको बिचमा छ, तर हाम्रो पनि नगर प्रहरी 20 जना मात्र छ। मैले अहिले भर्खर पनि नगर प्रमुखसँग सल्लाह गरेँ, गोदावरी नगरपालिका, महानगरपालिका र महालक्ष्मी नगरपालिकाको यो नगर प्रहरीको एउटा संरचना बनाएर नजिक आवश्यक परेको ठाउँमा एउटा पालिकाले अर्को पालिकामा सहयोग गर्न सक्ने एउटा कार्यविधि बनाएर जाने हो कि भनेर सोधेँ। उहाँले म भन्छु भन्नुभएको छ, फेरि पछि हामी सल्लाह गरौँला। किन भन्दाखेरि उता नरेफाटबाट पनि यता महालक्ष्मी, ग्वारको बालकुमारीबाट पनि यता महालक्ष्मी, जसले अनि उतातिर सूर्यविनायक नगरपालिका, मध्यपुर थिमी नगरपालिका र काठमाडौँ महानगरपालिकाको नरेफाटबाट पनि चाप बढी भएको हुनाले हामीले सहकार्य गरेर अलिकति सहजीकरण गर्न सकिन्छ कि भन्ने मैले प्रस्ताव राख्दै अहिले जुन महानगरपालिका, ललितपुर महानगरपालिकाका महानगर प्रहरीहरूले जुन आज यो ढङ्गको काम गर्नुभएको छ, तपाईँहरूले यस्तो कार्यक्रम गरिराख्नु भएको छ, पछिसम्म पनि गर्न म अनुरोध गर्दै यहाँको कार्यकाल, तपाईँहरूको काम सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
मैले ललितपुर महानगरपालिकाको विषयमा धेरै लामो चर्चा गरिरहनु पर्दैन। यहाँका नगर प्रहरी प्रमुख सीताराम हाछेथ्यो, जो हिजो नेपाल प्रहरीमा रहँदादेखि नै एउटा अब्बल एउटा प्रहरी कर्मचारीको रूपमा हामीले सुन्दै आएका थियौँ। त्यो बेला उहाँको एउटा चर्चा हुन्थ्यो, जहाँ ट्राफिक जाम त्यहाँ सीताराम भनेर चाहिँ त्यो बेला चाहिँ प्रख्यात हुनुहुन्थ्यो उहाँ। त्यो बेलादेखि हामीले सुन्दै आएका छौँ। आज उहाँले वर्दी चेन्ज गर्नुभयो, नेपाल प्रहरीबाट सेवानिवृत्त भएर ललितपुर महानगरपालिकाको प्रमुख हुँदै गर्दाखेरि उहाँले हिजो जुन काम गर्नुभएको थियो त्योभन्दा पनि अब्बल रूपमा ललितपुर महानगरपालिकालाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने जुन उहाँले काम गर्नुभएको थियो, त्यसको लागि म ललितपुर महानगरपालिकाका आदरणीय प्रमुख चिरिबाबु दाई र उपप्रमुख मञ्जली शाक्यज्यूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको भिजन र मिसनको कारणले आज ललितपुर महानगरपालिकालाई एउटा अन्तर्राष्ट्रिय क्षेत्रसम्म चिनाउने तपाईँहरूले एउटा मौका पनि दिनुभएको छ। जहाँसम्म विपदको कुरा गर्दाखेरि नेपाल सरकार अथवा चाहिँ नेपाल नगरपालिका सङ्घले योभन्दा अगाडि मलाई लाग्छ 2 वर्ष अगाडि नै स्थानीय तहमध्ये उत्कृष्ट विपदमा काम गरेको एउटा चाहिँ पुरस्कृत त्यही बेला भइसकेको छ र आज त्यसमा अझ थप सुधार हुँदै ललितपुर महानगरपालिकाले जुन विपदको समयमा तत्काल सम्बोधन गर्ने जुन चाहिँ विभिन्न सवारी साधन, दमकल लगायत सम्पूर्ण क्षेत्रमा काम गर्दै अगाडि बढिरहनु भएको छ। छिमेकी नगरपालिकाको नाताले गोदावरी नगरपालिकाले पनि हिजो कुनै समस्या पर्दाखेरि तत्काल चिरिबाबु दाई अथवा चाहिँ मैले नगर प्रहरी बलका प्रमुख सीताराम आशिषज्यूलाई मैले सम्पर्क गर्दाखेरि तत्काल दमकलदेखि लिएर विभिन्न साधनहरू पुर्याइरहेको कुरा म तपाईँलाई अवगत पनि गर्न चाहन्छु। विगतमा 1.5 वर्ष अगाडि धेरै ठाउँमा आगलागी भएको थियो। गोदावरीको अधिकांश जङ्गलहरूमा आगलागी हुँदै गर्दाखेरि त्यहाँको लेप्रोसी हस्पिटल करिब करिब तपाईँको चारैतिरबाट आगलागी हुँदै गर्दाखेरि यहाँबाट जुन सहयोग भएको थियो दमकल 2-3 वटा दमकल त्यो बेला पठाएर जुन चाहिँ त्यो आगो निभाउने प्रयास भएको थियो र आगो निभाए पनि र हामीले महसुस गऱ्यौँ। हामीले योभन्दा अगाडि पनि हामीले पनि गोदावरीमा दमकलको आवश्यकता अनुसार हामीले विभिन्न ठाउँमा अनुनय विनय गर्दै गर्दाखेरि भर्खरै मात्रै जापान सरकारले हामीलाई एउटा चाहिँ अत्याधुनिक दमकल हामीले पाएका छौँ भने अर्को दोस्रो दमकल पनि हामीले किनिसकेका छौँ, इन्डोनेसियाबाट जहाजमा चढिसकेको छ। त्यसकारण गोदावरीमा पनि विपदको क्षेत्रमा हामीले केही तयारी गर्नको लागि अहिले हामीले दुईवटा दमकलको हामीले चाहिँ व्यवस्थापन गरिसकेका छौँ र अरू क्षेत्रमा पनि गोदावरीलाई जुन ललितपुर महानगरले जुन चाहिँ सेवा दिइरहनु भएको छ, जुन चाहिँ हामीसँग सहकार्य भइरहेको छ, म सम्पूर्ण यस महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू र नगर प्रहरी बलका प्रमुख लगायत सबैलाई म विशेष विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। आउने दिनमा पनि हामी सहकार्य गरेर अगाडि बढ्ने नै छौँ, किनभने हामी सबै नगरवासीको सेवामा हामी जुटिरहेका छौँ। हुन त गोदावरी नगरपालिका कान्छो नगरपालिका हो, 107 वर्ष पुरानो नगरपालिकासँग हामी 8 वर्ष भर्खरै जन्मिएको नगरपालिका प्रतिस्पर्धा हामी सँगसँगै हिँड्न खोजेका छौँ, तर त्यो त धेरै गाह्रो छ, किनभने भूगोलले पनि अलिकति गाह्रो छ। हाम्रो उपत्यकाको सबभन्दा ठुलो एरिया, त्यसमाथि दुर्गम पहाडी भूभाग अत्यन्त बढी भएकोले पनि केही समस्या छन्, तर त्यो समस्यामा समाधानको लागि ललितपुर महानगरपालिकाले जुन हामीलाई चाहिँ सहयोग गरिरहेको छ, म यो सहयोगी टिम सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गरेँ। यो जुन चाहिँ भिडियो आज हामीले हेऱ्यौँ, हामीले केही गर्नुपर्ने, हामीले फेरि हामीसँग त्यो जिम्मेवारी हामीले महसुस भइरहेका छौँ, तर हामीले केही चाहिँ स्रोत साधनको कारणले पनि हामीले त्यो गाह्रो भएको छ। त्यसकारण म फेरि पनि नगर प्रहरीका प्रहरी प्रमुख सीताराम हाछेथु लगायत सम्पूर्ण टिमलाई जुन तपाईँले गर्नुभएको सेवाको लागि धेरै धेरै धन्यवाद व्यक्त गरेँ। मेरो सानो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
गराउँदै ललितपुर महानगरपालिका नगरवासीको सेवामा महानगर प्रहरी नामक श्रव्य दृश्य प्रदर्शनी कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यसहित समापन गरिदिनु हुन आदरणीय ललितपुर महानगरपालिका प्रमुख श्री चिरिबाबु महर्जनज्यूलाई अनुरोध गर्दै म नवराज सञ्जेल बिदा हुन्छु। नमस्ते।
अब यो जुन श्रव्य दृश्य भिडियो हेरिसकेपछि यसको व्याख्याको आवश्यकता परेन वास्तवमा। र पूर्ववक्ता मित्रहरूले ज्यादै राम्रोसँग कुराहरू राखिसक्नुभयो, तसर्थ यसमा त्यति धेरै बोलिराख्नुपर्ने आवश्यक मैले देखिनँ। तर एउटा कुरा के छ भने a picture speaks thousand words भन्छ, एउटा चित्रले हजारौँ शब्दको कुरा गर्छ भन्छ। तर यहाँ चाहिँ अब भिडियो जुन देखायो, यो video speaks millions of words, दसौँ लाख शब्दहरू बोल्ने गरिकन यो भिडियोको प्रस्तुति भयो। तसर्थ यसबाट यसको कन्टेन्ट जे छ त्यो कन्टेन्टको इलाबोरेसन गरिराख्नुपर्ने त्यति आवश्यक म देख्दिनँ। यो आफै पूर्ण छ। यसको चाहिँ अन्तर्वस्तु खोज्नु त्यति भनिराख्नु त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। हाम्रो नवराजजीले आफ्नो एमसी गर्दै गर्दा उहाँले बेला मौकामा छुस्स छुस्स तर महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तसर्थ हामीले ललितपुर महानगरपालिकाले अहिले सबैभन्दा महत्त्वपूर्ण काम भनेको नगरवासीहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी उहाँहरूको दिनचर्या राम्रो पार्ने र उहाँहरूको चाहिँ इन्कम जेनेरेसनमा हामीले कसरी टेवा पुर्याउने भन्ने नै हाम्रो काम हो। तर आजको विषयवस्तु भनेको एक किसिमको नगरवासीहरूलाई उहाँहरूको सुरक्षामा नै बढी केन्द्रीकृत भएको हुनाले म अन्यत्र गइनँ, मात्र यही विषयमा मैले थोरै कुरा गर्न चाहेँ। ललितपुर महानगरपालिकाले अहिलेसम्म यो क्षेत्रमा there is no stones unturned, गर्नुपर्ने काममा चाहिँ हामीले कुनै पनि कुरामा चाहिँ हामी कमी कमजोरी गरेका छैनौँ, नगरेको छैन। हाम्रो बुद्धि विवेक र ल्याकतले भ्याएसम्म हामीले यो क्षेत्रमा राम्रो काम गर्दै आइरहेका छौँ। तर यो क्षेत्रको काममा कहिले पनि पूर्ण विराम चाहिँ लाग्दैन, फुल स्टप चाहिँ लाग्दैन। जस्तोसुकै मै हुँ भन्ने विकसित देशको नगर प्रहरीको निमित्त पनि च्यालेन्ज भनेको भइरहेको हुन्छ। त्यो च्यालेन्जलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्ने बाध्यता छ। उदाहरणकै निमित्त भनौँ, अस्ति जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन हुँदाखेरि मेरो चाहिँ हाम्रो नगर प्रहरी सीतारामजीसँग एकदमै रेगुलर कन्ट्याक्टमा बसेँ। ल फल्ना ठाउँमा यस्तो भयो, त्यसकारण ठाउँमा यस्तो भयो, त्यस्तो भयो भन्ने उहाँले जानकारी गर्नुहुन्छ मलाई। र मैले चाहिँ भन्ने गरेको छु, कुनै पनि ठाउँमा आगजनी हुनासाथ जानुपर्छ, जाने भनेर मैले उहाँलाई भने। नभन्दै त्यो बेलाको दौरानमा चाहिँ हामीले चाहिँ ललितपुर महानगरपालिकाको दमकलको सेवा ललितपुर नगर क्षेत्रमा होइन, काठमाडौँको हिल्टन होटल, सिंहदरबार, सर्वोच्च, यो सडक विभाग, पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ जम्मा हामीले 79 पटक हामीले चाहिँ दमकल सेवा प्रवाह गऱ्यौँ। अब हाम्रो दमकलको एउटा विशेषता के छ भने हाम्रो दमकलमा चाहिँ यो दुईटा दमकल लेटेस्ट दमकल हो, हामी आइसकेपछि खरिद गरेको। यसमा चाहिँ फोमको व्यवस्थापन छ। त्यो हाम्रो दमकल जानासाथ मैले सीतारामजीले भनेको छु कि जानासाथ पानीले हान्ने होइन, जानासाथ फोम हान्ने भन्दै गर्दा जब हाम्रो दमकल जान्छ त्यहाँ देखिने गरी आगो निभेको हुन्छ। तर एकदमै भयावह स्तरको आग लागेमा चाहिँ जुन क्षेत्र हाम्रो दमकलले कभरेज गरेको थियो तत्त क्षेत्रमा चाहिँ देखिने गरी चाहिँ आगो निभेको छ। कारण हामीसँग फोमको व्यवस्थापन छ। तसर्थ यो भदौको 24 अनवर्ड्समा जे जति आग लागि भयो, जुन जुन ठाउँमा यसले चाहिँ भयावह स्थितिको सिर्जना गर्यो, हाम्रो दमकलले चाहिँ राम्रो काम गरेको मैले नभने नै हुन्थ्यो। यो चाहिँ अहिले नेसनली इन्टरनेसनली निकै चर्चा परिचर्चा भइरहेको सन्दर्भ हो। यो चाहिँ हाम्रो तर्फबाट भएको छ। तसर्थ ललितपुर महानगरपालिकाले सीतारामजीको नेतृत्वमा रहेको यो जुन नगर प्रहरी छ, यसको चाहिँ हामीले जतिसुकै प्रशंसा गरे पनि पुग्दैन, तरै पनि तपाईँलाई चाहिँ मेरै मुखारवृन्दबाट तपाईँले धन्यवाद ज्ञापन गरेँ। तर अब एउटा दुःखको कुरा छ, हामीले मन्त्री क्वार्टर जल्यो, फोन आयो, हामीले दमकल पठायौँ। त्यस्तै हाम्रो शरद सिंह भण्डारी मन्त्रीज्यूको घर जल्यो, दमकल बोलायो, पठायौँ। तर कतिपय सन्दर्भमा चाहिँ जेनजी आन्दोलनमा सहभागी भएकाहरूले चाहिँ हाम्रो दमकललाई पठाएन, फर्काइदियो। तरै पनि मैले चाहिँ भने हाम्रो ड्युटी हो, जानुपर्छ, कोसिस गरौँ, let's try भनेर मैले उहाँलाई भने। तर पनि अब थोर बहुत ठाउँमा त हामी फर्किनु पर्यो। यही सन्दर्भमा जाउलाखेलमै गाडीहरू जल्यो, जलाइयो। त्यसपछि मैले जानुपर्छ, जाउँ भनेर चाहिँ दमकल पठाएँ। तर त्यो दमकललाई चाहिँ दुःखद कुरा, त्यही दमकललाई चाहिँ आगलागी गरिदियो। यो चाहिँ हाम्रो निमित्त ज्यादै नै दुःखको कुरा हो। तर त्यो दुःखलाई चाहिँ हामीले शक्तिमा रूपान्तरण गरिसकेका छौँ। हामीले अबको सन्दर्भमा हामीले दुईटा योभन्दा पनि राम्रो, योभन्दा पनि सोफिस्टिकेटेड बजारमा उपलब्ध हुन सक्ने किसिमका चाहिँ दुईटा दमकल किन्नको निमित्त निर्णय गरिसकेका छौँ। त्यति मात्र पनि होइन, हामीले अपाङ्गता भएका मित्रहरूको निमित्त अपाङ्गता भएका साथीहरू व्हिल चेयरमा बसेर अलि लङ डिस्टेन्स ट्राभल गर्नु पर्दाखेरिको अवस्थामा त्यो व्हिल चेयरमा बसेर एकैचोटि 6 जना अपाङ्गता भएका साथीहरू गाडीमा बसेर उहाँहरू चाहिँ भक्तपुर, काठमाडौँ अथवा अलि पर परको ठाउँमा चाहिँ जान मिल्ने किसिमको गाडी हामीले अपाङ्गता भएका संस्थाले दिएका थियौँ, त्यो गाडी पनि जलाइदियो। तसर्थ हामीले निर्णय गरेका छौँ कि अब हामीले त्यो गाडी त्यस्तै अथवा त्योभन्दा इक्वल अर बेटर कन्डिसनको चाहिँ गाडी हामी चाहिँ किन्न गइरहेका छौँ, जसमा चाहिँ मेकानिकल सिस्टम हुन्छ कि त्यो लिफ्टलाई चाहिँ उचालेर राख्ने र लिफ्टलाई चाहिँ झार्ने, बस त्यो सिस्टम भएको चाहिँ हामीले अर्को गाडी पनि हामी किन्न गइरहेका छौँ। तसर्थ यसबाट हामीले लेसन लर्न के गर्यौँ भन्दाखेरि जस्तो सुकै राम्रो काम गरिदिएको खण्डमा पनि, जस्तो सुकै अच्छा काम गरेको अवस्थामा पनि त्यो आन्दोलनमा चाहिँ यदा कदा यस्तो घटना परिघटना हुँदो रहेछ। तसर्थ हामीले त्यसलाई पनि ओभरकम गर्नको निमित्त जुन व्यवस्थापन हामीले गऱ्यौँ, यो व्यवस्थापनबाट हामीले त्यो कुरालाई चाहिँ बिर्सिने प्रयास गरेका छौँ। अब जहाँसम्म हाम्रो नगर प्रहरीहरूको चुस्तता दुरुस्तता सम्बन्धी कुराहरू छन्, यसमा त यहाँहरू सबैले पूर्ववक्ता साथीहरू सबैले नै यसलाई चाहिँ मुक्त कण्ठले प्रशंसा गरिसक्नु भएको छ। र हामीले ललितपुर महानगरपालिकाले गएको नगरसभाबाट हामीले हाम्रो ONM हामीले पास गऱ्यौँ। त्यसमा चाहिँ नगर प्रहरीहरूको काम कर्तव्यको बारेमा स्पष्ट व्याख्या गरेका छौँ। तसर्थ यसमा चाहिँ अन्य किसिमले सोच्नुपर्ने आवश्यकता केही पनि छैन भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। बस यति कुरा भन्दै यहाँहरू सबैलाई ललितपुर महानगरपालिकाले गरेको जे जति कामहरू छन्, ललितपुर महानगरपालिकाको नगर प्रहरीले गरेको एक वर्षको दौरानमा गरेको जे जति कामहरू छन् त्यसको चाहिँ स्पष्ट तौरले चाहिँ यहाँ भिडियोमा नै श्रव्य दृश्यमा नै यहाँले जुन हेर्नको निमित्त आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र मैले अघि भने जस्तै यो काममा चाहिँ कहिले पनि पूर्ण विराम लाग्दैन। हामी नयाँ नौलो कुराहरू हामी छिमेकी पालिकादेखि लिएर अन्यसँग पनि हामीले सहकार्य गरेर हामी अगाडि बढ्छौँ। र अहिले यहाँ चाहिँ हाम्रो महालक्ष्मीको मेयर साहबले भन्नुभयो जस्तै ललितपुर महानगरपालिकाको यो विपद सम्बन्धी काममा हामीले यो ललितपुर महानगरपालिकाको 29वटा वडालाई मात्रै हेरेर पुग्दैन, हाम्रो छिमेकी पालिकाहरूलाई पनि हेर्नुपर्छ। र यो भन्दै गर्दा हामीले चाहिँ हाम्रो महालक्ष्मी गोदावरी नगरपालिका र त्योभन्दा पनि बेयोनका गाउँपालिकाहरूमा पनि हामीले हाम्रो सेवा प्रवाह गर्दै आइरहेको सन्दर्भ छ। तर अहिले हाम्रो महालक्ष्मीको मेयर साहबले प्रस्ताव गर्नुभयो बमोजिम ललितपुर महानगरपालिका, गोदावरी र महालक्ष्मीको बिचमा हामीले विपद सम्बन्धी हामीले एउटा MOU हामी साइन गर्न जान्छौँ। र त्यसबाट चाहिँ स्पष्ट के हुन्छ भने महालक्ष्मीमा कुनै पनि किसिमको विपद आइपर्दाखेरि ललितपुर महानगरपालिकाको प्रहरीहरू त्यहाँ गएर सहयोग गर्न मिल्ने हुन्छ र त्यस्तै किसिमको भाइस भर्सा अर्थात् ललितपुरमा केही पर्दाखेरि महालक्ष्मीको तर्फबाट चाहिँ सहयोग प्राप्त हुनेछ। त्यसको निमित्त हामी चाहिँ एउटा MOUमा चाहिँ हामी साइन गर्न गइरहेका छौँ। एउटा कुरा यो। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले भन्ने गरेका छौँ, कथम कदाचित ट्राफिक जाम भएन, कथम कदाचित हामीलाई चाहिँ बाटोमा अवरोध भएन भने खबर पाएको विदिन 4 मिनट्समा 4-5 मिनटको दौरानमा चाहिँ हाम्रो सेवा तत्त क्षेत्रमा पुग्नेछ भनेर हामीले भनेका छौँ। तर अहिले ज्यादै अप्ठ्यारो कुरा के त भन्दाखेरि अहिलेको ट्राफिकको जुन पपुलेसन छ त्यो चाहिँ ज्यादै नै भयावह छ, त्यसले गर्दाखेरि ज्यादै अप्ठ्यारो पर्दो रहेछ। त्यो कुरालाई मध्यनजर राखेर ललितपुर महानगरपालिकाले अहिले चक्रपथभन्दा बाहिर हाम्रो इन्सपेक्टरको कमानमा हामी चाहिँ त्यहाँ हाम्रो नगर प्रहरीको हामी व्यवस्थापन गर्न गइरहेका छौँ, जसले गर्दाखेरि तत्त क्षेत्रमा कुनै पनि किसिमको घटना परिघटना हुँदाखेरि हामी चाहिँ भर्खर भने जस्तै विदिन 4-5 मिनट्समा चाहिँ हाम्रो सेवा त्यहाँ चाहिँ प्रवाह हुनेछ। बस यति कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। अन्य कुराको सन्दर्भमा यो वातावरणीय पुलिस, हाम्रो चाहिँ यो चाहिँ सम्पदा पुलिस आदि इत्यादिको बारेमा चाहिँ हाम्रो भिडियोमा पनि स्पष्ट उल्लेख भइसकेको र पूर्ववक्ता साथीहरूले पनि बोलिसकेको हुनाले मैले त्यतातिर प्रवेश गरिनँ। र हामी महानगरपालिकाको तर्फबाट अहिलेको सबैभन्दा महत्त्वपूर्ण काम भनेको नै नगरवासीहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने हो। चाहे त्यो सर्प समातेर हुन्छ कि, चाहे त्यो चाहिँ कुनै पनि किसिमको एकदम अप्रत्याशित रूपमा आइपर्ने कुनै पनि घटना परिघटना जेसुकै आएको भए तापनि त्यसलाई सम्बोधन गर्नको निमित्त हामी लागि परेका छौँ। यसको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ जस्तै उदाहरणको निमित्त हामीले एलएमसी अलर्ट राखेका छौँ, शुल्क नलाग्ने 1131 फोन नम्बर फोनको व्यवस्थापन गरेका छौँ र अहिले पछिल्लो कालखण्डमा आएर हामीले चाहिँ यो कुनै पनि ठाउँमा आग लागि भयो भने एउटा स्विच चाहिँ 7 मिनट थिच्नासाथ दमकल चाहिँ निस्किहाल्ने, बस यो व्यवस्थापन पनि हामीले गरिसकेका छौँ। तर यो व्यवस्थापन भनेको चाहिँ अहिले ट्रायल बेसिसमा छ, डेमोको रूपमा छ। तसर्थ यो चाहिँ जब सफल हुन्छ हामी यसलाई चाहिँ ललितपुर महानगरपालिकाको 29 वडामा हामी यो व्यवस्थापन चाहिँ गर्छौँ र कुनै पनि ठाउँमा कुनै पनि आगलागी हुनासाथ 7 मिनट थिचेपछि 7 सेकेन्ड थिचेपछि पुलचोकको हाम्रो युद्ध बारुण यन्त्र हाम्रो डिआरआरको सेन्टर हो, त्यहाँबाट चाहिँ दमकल एम्बुलेन्स सब मान्छे निस्क्यो भनेर चाहिँ थाहा पाए हुन्छ है त। बस यति नै कुरा व्यक्त गर्दै यहाँहरू सबैलाई आजको यो कार्यक्रममा उपस्थित भइदिनु भयो, यसको निमित्त यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र ललितपुर महानगरपालिकाको तर्फबाट र यसमा पनि विशेष गरी हाम्रो सीताराम हाछिठु र उहाँको सहकर्मी साथीहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ विसर्जन भएको मैले घोषणा गरेँ। सबैलाई धन्यवाद, नमस्कार, जोजोलप्पा।